खुसी र जीवनमा साँचो सन्तुष्टि चाहिँ हामीले आफ्नो मनलाई वशमा राख्न सक्यौँ भने र आत्मासँग जोडिन सक्यौँ भने चाहिँ प्राप्त हुन्छ। नमस्ते, म रविन्द्र बस्नेत। आज मैले यो थिङ्क लाइक अ मङ्क भन्ने बुक अध्ययन गरिरहेको थिएँ र यो अध्ययन गर्दै गर्दा चाहिँ जय सेठीले लेख्नु भएको एकदमै मन छुने एउटा लाइन चाहिँ यहाँ भेटाएँ। तसर्थ यो मैले हजुरहरू समक्ष पनि सेयर गर्न चाहेँ। यसमा चाहिँ जय सेठीले लेख्नु भएको छ, "Happiness and fulfillment come only from mastering the mind and connecting with the soul, not from objects and attainment. Success doesn't guarantee happiness and happiness doesn't require success. They can feed each other and we can have them at the same time, but they are not intertwined" भन्नुभएको छ। यसको मतलब चाहिँ खुसी र जीवनको साँचो सन्तुष्टि चाहिँ हामीले आफ्नो मनलाई वशमा राख्न सक्यौँ र आत्मासँग जोडिन सक्यौँ भने मात्रै प्राप्त हुन्छ। कुनै वस्तुको प्राप्ति वा सफलताले दिने खुसी चाहिँ वास्तविक खुसी होइन, त्यो चाहिँ क्षणिक समयका लागि मात्र रहन्छ भन्नुभएको छ। र सफलता प्राप्त गर्नुले मात्रै खुसीको सुनिश्चितता गर्छ भन्ने पनि हुँदैन र खुसी हुनका लागि सफल हुन अपरिहार्य छ भन्ने अथवा खुसी हुनका लागि चाहिँ सफलता नै अनिवार्य पनि छैन भन्नुभएको छ। सफलता र खुसीले एकअर्कालाई प्रेरणा चाहिँ दिन सक्छन्, तर यो दुइटै कुरा हामीले एकैचोटि प्राप्त पनि गर्न सक्छौँ, तर यी दुई कुरा एकअर्काका निर्भर चाहिँ होइनन् भन्न खोजिएको छ। यसमा चाहिँ खासमा खुसी हुनका लागि सफल नै हुनुपर्छ अथवा कुनै वस्तुको प्राप्ति नै हुनुपर्छ भन्ने हुँदैन। यदि हामीले हाम्रो मनलाई कन्ट्रोल गर्न सक्छौँ अथवा वशमा राख्न सक्छौँ र हामी आत्मासँग जोडिन सक्यौँ भनेदेखि चाहिँ हामीले जीवनमा वास्तविक खुसी प्राप्त गर्न सक्छौँ। र कुनै वस्तुको प्राप्तिले अथवा कुनै उपलब्धि अथवा कुनै सफलताले दिलाएको खुसी चाहिँ सीमित समयका लागि मात्र हामीसँग रहन सक्छ। यो चाहिँ हाम्रो जीवनभरका लागि चाहिँ त्यो खुसी टिक्दैन र जीवनभर खुसी हुनका लागि हामी आत्मादेखि सन्तुष्टि हुनुपर्छ र हामीले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, अनि मात्र हामी जीवनभर वास्तविक खुसी लिएर बाँच्न सक्छौँ भनिएको छ। हस्, thank you सबैजनालाई।